Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
मोरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग रुखको फेदमा छटपटाइरहेकी थिइन्। बहिनी त्यसरी बेसहारा र होस गुमाइरहँदा श्वास प्रश्वासमा पनि निकै अप्ठ्यारो महसुस गरिरहेकी कमलाको भिडियो टिकटक बनाइयो र सामाजिक सञ्जालमा छरपष्ट बनाइयो। उक्त व्यक्ति जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन्, त्यस भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेर डोज नपुगेको भन्दै मृत्युसँग लडेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन्झन रहस्यमय भएको परिवारले बताउँदै आएको छ। परिवार भन्छ आफूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभएको र सम्बन्धित निकायबाट तुरुन्तै छानबिन गरी दोषी उप कारबाही र पीडित परिवारमाथि न्याय दिनुपर्ने माग गर्छन्। कमलाको साथमा झोला, मोबाइल र डायरी बरामद छ। उक्त बरामद मोबाइलमा कतारबाट फोन आएको प्रत्यक्षदर्शी बताउँछन्। प्रत्यक्षदर्शी बताउँछन् कि उनले आफूलाई के भएको नबताएको र निको भएपछि मात्रै बताउने भनेपछि आफूहरूले मद्दत गर्न नसकेको तर पानी फ्रुटी भने खुवाएको बताउँछन्। अहिले भने कमलाको बुबा आमा मिडियामा आएका छन् र घटना एकदमै रहस्यमय भएको र कसैको हात भएको परिवारले बताउँछ। कमला मावला जान्छु भन्दै हिँडेकी थिइन् तर मावला नगई 2 दिन बेपत्ता भइन्, कहाँ गइन् कसैले खबर पनि पाएन। तेस्रो दिन मात्रै यसरी भेटिएको बुवा बताउँछन्। आफ्नो छोरीले भिडियो खिचेर भनेअनुसार कुनै पनि खालको नसा प्रयोग गर्दै नगर्ने र उनी अध्ययनमा मात्रै गरिरहने, त्यस्तो नचाहिने केही पनि र कहिले पनि छोरीले नगरेको भन्दै प्रस्ट्याउँछन्। घटना उप निष्पक्ष छानबिन गरी दोषी उप कारबाही हुनुपर्ने परिवारको माग छ। अहिले दुर्गा रिजाल आफ्नो केही प्रमाणसहित मिडियामा आएकी छन्। दुर्गा जो कमलासँगै सिँचाइ तालिममा गएकी थिइन् र नाताले दिदी पर्छिन्। तालिममा गएकी कमलालाई अन्तिम पटक दिदी दुर्गाले त्यहीँको सरसँग छोडेकी थिइन्। सरले कमलालाई कहिले काहीँ घरमा छोड्नु दिने पुर्याउने गर्थे र त्यो छुट्टिने दिन पनि सरसँगै कमलालाई दुर्गाले छोडेका थिए। आफूलाई मिन्स भएको र आफ्नो पेट अत्याधिक दुख्ने कमलाले बताएपछि घरै जान्छु सरसँग भनेपछि दुर्गाले कमलालाई बिदा गरेकी थिइन्। घटना अझ यसरी पनि झन्झन रहस्यमय बन्दै गयो कि कमलाको मृत्युपछि पनि उनको फेसबुक एकाउन्ट खुलेको थियो र अनलाइन देखिएको थियो र उनको म्यासेज र पोस्ट पनि डिलिट गरिएको दिदी बताउँछिन्। आन्टी मलाई बचाउनुहोस् भन्दै ठुलो स्वरमा कमलाले दाउरा खोज्न गएका दुई दिदीबहिनीलाई देख्न साथ भनेकी थिइन्। उनी जहाँ फेला परेकी थिइन् त्यो ठाउँ जङ्गलकै एकदम भित्रतिर पर्छ र त्यो ठाउँमा यसरी अवस्थामा किन आयो, कसरी आयो त बहिनी भन्ने प्रश्नमा आफूहरूलाई गाह्रो भएको र मन लागेर यहाँसम्म आएको कमलाले रुँदै बताएकी थिइन्। आफ्नो महिनावारी पनि 3 महिनाबाट नभएको र अहिले भने हदैसम्म पेट दुखेको र महिनावारी पनि भएको उनले बताएकी छिन्। यसो भन्दै गर्दा उनले आफ्नो पेट निचर्दै छटपटाएकी थिइन्। कसैले गलत गरेर यहाँ जङ्गलमा छाडिदिएको त होइन भन्ने स्थानीयको प्रश्नमा त्यस्तो अन्यथा केही पनि नसोच्नु, म त्यस्तो खालको मान्छे नभएको उनले बताएकी थिइन्। प्रस्ताव आफूलाई अत्याधिक तिर्खा लागेको कमलाले बताइन्। त्यसपछि उनलाई पानी र फ्रोटे खुवाइएको प्रत्यक्षदर्शी दिदीले बताउँछिन्। कमलालाई बारम्बार आखिर कसले यस्तो गर्यो तिमीलाई भन्ने, कसले गर्यो भन्ने कि प्रश्नमा आफूलाई निको बनाइदिनु र सन्चो हुनसाथ सबै भन्ने उनको बनाएकी थिइन्। कमलालाई केही सेवन गरेको छौ भनेर प्रश्न गरेको आफूले केही पनि त्यस्तो नखाएको र उनले बताएकी थिइन्। आफू आन्टीसँग बस्दै आएको र घर तेह्रथुम भएको र कृषि अध्ययन गर्दै गरेको उनले बताएकी थिइन्। काठमाडौँ महानगरपालिका 6 फैका स्थित राधाकृष्ण मन्दिर नजिकको एक घरमा युवक मृत फेला परेका छन्। बौद्ध प्रहरीका अनुसार सङ्खुवा सभा घर भएका 25 वर्षीय अनिस जिमी र खोटाङकी युसुमा राई मृत फेला परेका हुन्। उनीहरू डेरामा सँगै बस्दै आएका थिए। बिहिबार राति उनीहरूको शरीरमा धारिलो हतियार प्रयोग गरी अवस्थामा मृत फेला परेको प्रहरीले जानकारी दिएको छ। घटनाबाट धारिलो हतियार समेत बरामद भएको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएको छ। यसैबीच सङ्घीय संसदको अवरोध अन्त्यको पहल गर्न भन्दै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीको निवास भक्तपुर बालकोट पुगे। तर एमाले अध्यक्ष ओलीले उल्टो गुनासो गरी प्रधानमन्त्री स्वयं मसँग कुरा गर्न तयार हुनुभएन।
ओलीलाई भेटेको भोलिपल्टै पौडेलले आफ्नो नेतृत्वको 5 दलीय समन्वय समितिको बैठक बोलाए। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटार बसेको समन्वय समितिको बैठकमा पौडेलले भने ओलीलाई भेटे, संसदको अवरोध हटाउन आग्रह गरे। उहाँहरूले प्रधानमन्त्री मसँग कुरा गर्न तयार हुनु भएन भन्नुभयो। प्रधानमन्त्रीसँग भेट्ने कुरा म गरिहाल्छु। उनले विपक्षी दलका नेता ओलीसँग संवाद गर्न समेत प्रधानमन्त्री देउवालाई आग्रह गरेका छन्। संसदको गतिरोध अन्त्यको पहलमा प्रधानमन्त्रीले लिनुपर्ने आफ्नो आग्रहलाई नेताहरूले सकारात्मक रूपमा लिएको पौडेलको जानकारी दिएका छन्। झन्डै एक वर्षदेखि सङ्घीय संसदको प्रभावकारी रूपमा काम गर्न सकेको छैन। 5 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा 11 फागुनमा सर्वोच्च अदालतकै फैसलाबाट पुनर्स्थापना भयो। तर सरकारले संसदमा प्रभावकारी बनाउनुको साटो फेरि भङ्ग गर्न चाह्यो। 7 जेठको मध्यरातमा भङ्ग भएको संसद 28 असारमा सर्वोच्चकै आदेशबाट पुनर्स्थापना भयो। तर यो संसदले पनि प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने र एमालेको नाराबाजीमा बीच बजेट पास गर्ने बाहेक केही गर्न सकेन। 23 भदौ यता हरेक बैठकमा प्रमुख विपक्षी एमालेका सांसदको नाराबाजी गर्दै आएका छन्। संसदका नाराबाजी गर्दै आएको एमालेको माग छ आफूले कारवाही गरेका माधव कुमार नेपालसहित 14 सांसदलाई पदमुक्त गरेको सूचना सभामुखले टाल्नुपर्छ। दल विभाजनलाई सहज हुने गरी सरकारले अध्यादेश ल्याउने खोजेपछि एमाले 1 भदौमा 14 सांसदलाई कारवाही गरेको पत्र संसद सचिवालय दर्ता गरेको थियो। तर सभामुख अग्निप्रसाद सापकोटाले एमालेको निवेदन तबसम्म सुनवाई गरेको छ जबसम्म निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी दर्ता भएन। माधव कुमार नेपालको नेतृत्वमा नयाँ दल दर्ता भएपछि एमालेको निवेदनमा केही गर्नुपर्ने भनेर उनले निर्णय गरिदिए। त्यही कारण एमाले आफ्नो दल विभाजनमा सहयोग भूमिका खेलेको भन्दै सभामुख सापकोटामाथि प्रश्न उठाएको छ। उसले 14 जनालाई कारवाही गरेको सूचना टाँस्नुपर्ने नभई सभामुखले नै मार्गदर्शन गर्नुपर्ने माग गर्दै आएको छ। तर एमालेको दुवै माग सुन्न तयार छैनन् सभामुख। एमाले पनि संसदमा नाराबाजी छाडेको छैन। लगातार नाराबाजी हुँदा संसद बैठक नियमित रूपमा चल्न सकेको छैन। गतिरोध अन्त्यका लागि भन्दै सभामुख र प्रधानमन्त्रीले एकपटक पटक पटक सर्वदलीय बैठक बोलाएका छन्, तर दुवै बैठकमा एमाले सहभागी भएन। त्यसबाहेक न प्रधानमन्त्री पहल गरेका छन् न सभामुखले। बरु एमालेका कारण संसद अवरुद्ध भएको छ भन्दैमा पन्छिने गरेका छन्। संविधानविद विपिन अधिकारी भन्छन्, सरकारले एमालेसँग संवाद गर्न पर्यो, आफ्नो एजेन्डा के हो भनेर राख्नु पर्यो। खालि एमाले नदिएर संसद बधुवा भएको भनेर धर पाउँदैनन्। गतिरोध अन्त्य गरी संसदमा जनसरोकार विषयमा छलफल गर्ने, आवश्यक कानुन बनाउने र जनतालाई तत्कालीन ओली सरकारको विकल्प दिएको भान वर्तमान सरकारले गराउनु पर्ने भएपछि त्यस्तो हुन नसक्ने उनको विश्लेषण छ। संविधानविद अधिकारी भन्छन्, संसद नचल्दा सरकारलाई छटपटी हुनुपर्ने हो, तर त्यो देखिएको छैन। हुन पनि यो प्रतिनिधि सभाले काम गर्न सक्दैन भनेर विघटन गरेको एमाले त्यही स्थापित गर्न खोज्नु स्वाभाविक हो। अदालत गएर पुनः स्थापन गराएको संसदले काम गर्न सक्ने भन्ने स्थापित गर्नु सरकार र सत्तारूढ गठबन्धनको दायित्व थियो। अदालत र सडकमा गएर नेताहरू संसदको प्रभावकारी बनाउनु चुक्दै आएको अधिकारी बताउँछन्। सरकार जिम्मेवार नभएको संसदको गतिरोध लम्बिएको निष्कर्ष सुनाउँदै उनी प्रश्न गर्छन्, केपी ओलीको विकल्प दिन्छु भनेर आएको होइन यो सरकार, संसदलाई थन्कोमा राखेर कसले विकल्प हुन्छ? एमाले नेताहरू पनि आफ्नो नाराबाजीका चार कारण सरकारले चाहेको बिजनेस नरोकियोस् भन्ने बताउँछन्। सरकारले चाहेको खण्डमा जे पनि अघि बढ्छ भन्दै एमाले सांसद कृष्ण भक्त पोखरेल सभापति रहेको संसदको कानुन न्याय तथा मानव अधिकार समितिले प्रतिनिधि सभा रहेको नागरिक विधेयक अघि बढाउन निर्देशन नै जारी गर्यो। 8 पुस 2078 मा बसेको समिति बैठकमा सभापति पोखरेलले भनेका थिए, सरकारले चाहेको विषयमा अगाडि बढेकै छ, त्यसकारण नागरिक विधेयकलाई तुरुन्तै अघि बढाउन सरकारले भनेको छ। हुन पनि एमालेको नाराबाजीकै बीचमा सरकारले चालु आर्थिक वर्ष लागि बजेट ल्याएर पास गर्यो, केही अध्यादेश पनि पेश गर्यो, तर अरू विषयमा भने संसद अवरोध छ भनेर पन्छिने गरेको छ। यही कारण सङ्घीय कार्यान्वयन जोडिएको महत्त्वपूर्ण विधेयक संसदमै अडिएको छ।
सरकारले चाहेको खण्डमा जे पनि अघि बढ्छ भन्दै एमाले सांसद कृष्ण भट्ट पोखरेलले सभापति संसदको कानुन न्याय तथा मानव अधिकार समितिले प्रतिनिधि सभामा रहेको नागरिक विधेयक अघि बढाउने निर्देशन नै जारी गर्यो। 8 पुस 2078मा बसेको समिति बैठकमा सभापति पोखरेलले भनेका थिए, सरकारले चाहेको विषय अगाडि बढेको छैन, त्यसकारण नागरिक विधेयकलाई तुरुन्तै अघि बढाउन सरकारले भनेको छ।